What is up guys? तर अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। आज मैले भ्लग सुरु गर्दाखेरि 11:30 भएको छ। उठ्नु त छिटै उठेको कि त्यस्तै छ भनौँ न, के गर्दा के गर्दा टाइम बितिहाल्छ। अनि यस्तै छ तनाव छ जिन्दगी। घाम लागेको छ फेरि, जहिले घाम लाग्नु थाल्यो, यस्तो ल्याङ हुन थालेको छैन। यस्तै छ। कति बज्यो यार, अघि थोरै बोल्दा बोल्दै घाम परेर गइहालेको थिएँ। अहिले कति बज्यो, 1-2 बज्न आँटिसकेको छ। लाइन पनि गयो, गर्मी न गर्मी छ। घाम त त्यति धेरै लागेको छैन कि आज, तर गर्मी त वार छ। अनि हावा पनि हल्का फुल्का चल्दै चल्दैछ। अब बाहिर बसिन्छ, भित्र बस्नु सकिँदैन। लाइन गएपछि त गर्मी न गर्मी हुन्छ, टेन्सन छ। अनि मैले अघि भात खाएको होइन, भात खाएँ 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 खाँदै खाँदै गएँ, थोरै खाएँ, फेरि थोरै खाएँ, फेरि थोरै। म फेरि अलिक हाइजिन मान्छे पऱ्यो नि त, हातले खाँदिनँ नि त, स्पुनले खान्छु क्या, स्पुनले, चम्चीले होइन, स्पुनले खान्छु क्या, फोर्क र स्पुनले। अनि टक्क खाँदै थिएँ, खाएको थिइनँ, बाइट लिँदै थिएँ, हल्का स्मल बाइट। अनि टक्क बाइट लिएको, अनि फेरि एनदर बाइट लिएको क्या, फेरि एनदर, फेरि एनदर बाइट लिएको। बाइट लिँदा लिँदै अगायो क्या, फुल भयो क्या होइन, स्टोमकै फुल भइदियो। त्यही हो, खतरा इङ्ग्लिस बोल्दो रहेछ यार है। अलिकति कस्तो नेपाली सुन्दैन है। यो उयसमा के पो भन्थ्यो, आइएल्स हानीहरू चलिदिनु पऱ्यो यार अमेरिकातिर। यस्तो इङ्ग्लिस त अनि कहाँ होइन, नेपालको मान्छेले सहनु सक्दैन नि, बोल्नै सक्दैन। वाट्स you doing सक्दैन क्या। फेरि जानु पऱ्यो अब अमेरिका भोलि। आज एप्लाई गरेको छु, भोलि लाग्छ, जान्छु, पर्सि निकोतिर आउँछु। दामी तरिकामा है। बस न माथि गयो भने तिमी ठुलो हुन्छौ नि त। के थाहा नि तिमीलाई?
ठिकै छ।
तिमीले आफै किनेको होइन यो इयरिङ? दसैँको पैसाले। के हो त्यो?
खानेकुरा।
खानेकुरा कसले दियो?
मामुले ल्याइदिनु भएको।
कहाँ जानुभएको थियो मामु?
उता उलाबारी जानुभएको थियो नि।
हो, यहाँ कहाँ पूजा छ हो आज?
यहाँ।
ए, त्यही त, तिम्रो दिदी आउनुभएको थियो क्या अघि, उयो लिन आउनुभएको थियो कि के अरे? अँ, ताई लिन आउनुभएको थियो कि मम्मी नै हुन्न थियो, अनि मैले ताई नै भेटाएँ।
म गएको ल।
गएको तिमी? किन नजाउ न, बस न एकछिन।
जाने बेला भन्छ।
कहाँ गयो हौ अनुपे? के अरे, कहाँ पो जान आँटेको थियो यार, बिर्सेँ यार। ए, पम्प लाउनुको लागि जान आँटेको भनेको। घाम छ फेरि। ए होइन, अहिले त अलिक शीतलै छ, अघिसम्म त कत्रो घाम लागेको थियो। हिँड्नै अल्छी हुन्छ। ऊ यहाँ यो इटाले पनि घर बनाउँदैछ यहीँ, यहाँ पनि घर बनाउँदैछ, यहाँ पनि घर बनाउँदैछ, यहाँ भयो पछाडि यहाँ बनिसकिसक्यो घरै घर। यता यो सब बनिँदैछ। आज के भन्छ, लाइन पनि नभएको होइन, त्यो छुट्टी पनि थियो। आइयो अब यहाँ एकछिन बसिन्छ। ऊ यता बसौँ ल। ओइ ला, चिगम त झरेछ यार एउटा मात्रै। ए ए होइन त, 5 रुपियाँको मात्रै किनेको त है, बिर्सेछु नि त।
झऱ्यो बेसी
यहीँ बस्छौँ ल।
कति आइन्छ यार होइन।
आउँछ नि यार लकडाउनमा त टन्नै आइन्छ नि यार। अनि तेरो के छ हालखबर सुन?
ठिक छ यार एकदम। हाम्रो यो पेन्टरको त अब देखिहाल्यो हालत।
त्यस्तै छ,
बोला नि निरजलाई यतातिर
आउँदैन हौ।
घरमै छ हौ, तिनीहरू डुकु भएर बसेर फोन गर्न।
त्यो र म अस्ति उहाँ गएको थियौँ नि त, भेटार पनि पुगेर आयौँ। त्यसले थिएन हौ, त्यसले हालेको थिएन हौ त्यसले, त्यही भएर न त्यसलाई मैले अघि भन्नु चाहिँ भनेको थिएँ,
के भन्दैछ?
त्यस्तै भन्दैछ।
तेल छैन भनेको
दामी देखिन्छ यार यहाँबाट पनि।
देखा त भ्यू कस्तो छ।
देखिँदैन हौ, ब्राइटनेस छ।
ए
फुल बनाउँदा पनि देखिँदैन क्या यो फोनमा ब्राइटनेसै, त्यही भएर हो क्या। यहाँ त टन्नै आयो, पिकनिक खान पनि आइयो। म त स्कुलबाट त कतिचोटि आएँ यार।
अनि 20 रुपियाँ भेला पारेर भुजा चटपटे ल्याएर ट्याङ्क जुस ल्याएर नि खायो होइन।
ए कहाँ कहाँ पुगेर खायो त्यो
यो जङ्गल त नचारेको त कहीँ छैन होला हामीले त।
माथि माथि सबैतिर हौ।
एकचोटि झन्डै पथरी निस्किदिएको होइन हामी हिँड्दा हिँड्दै।
झन् त्यो उता माथिको यो के अरे त्यहाँ घाट छैन, घाटदेखि यो माथिको जङ्गल हौ।
पर त्यहाँ पनि गयौँ त,
त्यहाँ त माथि गाउँै रहेछ नि त,
माथिपट्टि मगटोलको।
गाउँै रहेछ। अनि माछा मारियो त्यहाँ पनि। खोलामा बाढी आउँदा बग्दै बग्दै पनि आइयो गलेर,
त्यो दिन जेनिस त सन्जय विशाल थियो होइन, म थिइनँ त्यो दिन,
बग्दै बग्दै पनि आइयो।
म थिइनँ त्यो दिन।
माछा क्या यसरी आयो मुखमा पक्रिएर यसरी माथि गरियो अरे, सिल बनायो अरे क्या, दाँतमा टोकियो अरे, काँचै
माछै थिएन, माछै थिएन नि त्यो दिन भरे फर्किँदा तिमीहरूलाई।
काँचै खाइयो यार।
मैले बाटोमा भेटेको थिएँ होइन तिमीहरूलाई।
काँचै पनि खाइयो यार माछा त। माछा अनि त्यो प्रन कि के भन्दैन, रातो रातो हुनेवाला, झिङ्गे माछा काँचै खाइयो यार त्यतिखेर त,
झिँगे माछा, झिँगे त मैले अलिक काँचो खाएँ।
भोकेको सुरमा क्या।
अनि बिहान 7 बजे हिँडेको मान्छे अनि एकैचोटि अनि 12 बजे कस्तो हामी खाजा खानु मात्र, खाजा खानु घरमा अनि खाना खानु अनि एकैचोटि बेलुका मात्र पुग्थ्यौँ होइन घर।
निगुरो खोज्नु जे, निगुरो खोज्नु जे खोज्नु क्या,
निगुरो खोज्नु, फेरि निगुरो चाहिँ नखोजिदिने क्या, फेरि अब म डुल्दिनँ यत्तिकै
मुस थियो यार,
त्यो लहरामा झुन्डिन्थ्यो नि गएर।
दामी थियो यार। जुक्कै जुकाहरू पनि, सर्पाहरू।
हाम्रो गाइड चाहिँ विशालले गर्थ्यो होइन, जहाँ त्यसले फेरि नदेखेको जङ्गल कहीँ थिएन हौ आम्मा।
एकचोटि त भित्र गएर हराइदिएको नि यार।
अनि त्यसले निकालेको होइन भरे, त्यसले निकालेको।
यस्तै यो नाला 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 कुद्दै कुद्दै
एउटा आन्टीलाई सोधेको खोइ ऊ यहाँबाट जानु भयो, अनि त्यस पछाडि अनि चल विशालले फेरि जहीँ गएर पनि नहराउने क्या जङ्गलमा, आम्मा जहाँको बाटो थाहा थियो त्यसलाई। आम्मा हिँड केटा हो
मजा आउँथ्यो यार। अहिले त कोही छैन यार,
बँदेल हन्टिङ भन्दै लिएर आउँथ्यो नि त्यसले एकचोटि। आम्मा तर्साएर बँदेलको बच्चा भनेर गएको, लास्टमा बँदेलको गुड मात्र
मजा थियो यार त्यतिखेर त। केहीको टेन्सन पनि थिएन यार, गयो आयो खायो बस्यो।
टेन्सन भन्ने चिजै थिएन हौ,
हो मस्त थियो यार।
पढ्नु पनि पर्दैन थियो त्यति बेला, चिल थियो।
हो
कसैले फोन हेर्नु पनि नरोक्ने होइन, फोन बोको गोजीमा गीत बजायो, गीत बजायो बस्थ्यो।
किन केही भइहाल्छ।
फेरि हामी अरूसँग हिँडेनौँ नि त, हाम्रो ग्रुप बाहेक लिमिटमा तँ म काल्चे अनि लुई निरज तँ अनि अभि भाइ।
निरज जाँदैन थियो हौ, निरज जाँदैन।
को? निरज अब मम्मीले पानी भर्न लाउनुहुन्छ त्यसको डेली
निरज अघि भाइहरू जाँदैन थियो, सिमसङ त म चाहिँ हुन्थ्यौँ।
कम्ती जान्थ्यो। हामी चाहिँ फेरि अति कुदिने। उयो सिमसन पनि जान्थ्यो, नजाने होइन, सिमसन पनि हिँड्थ्यो। निरज र अभि भाइ चाहिँ अलिक मम्मी नभएको बेलामा छली छली हिँड्ने हो भाइहरू।
है घरबाट पनि कराउँदैन थियो यार त्यतिखेर त।
कसैले कराउँदैन थियो हौ।
हो केही थिएन, झन् लकडाउन भएको केही थिएन यार,
20 रुपियाँ पैसा माग्दा पनि दिने होइन, 20 रुपियाँ मागेको 10 रुपियाँ मागेको चल्दिने, ट्याङ्क जुस खाने हिँड्ने।
के के गरेन।
अनि खोलाको डिल बाँसघारी, कुन बाँसघारी पुगेन डुल्नु, आम्मा माछा मार्नु जाँदाखेरि आम्मा नुहाइदिने होइन। त्यो पोखरी त म अझै सम्झिन्छु हो आम्मा।
म त नुहाउँदिनँ थिएँ।
त्यस्तो बेला तँ नुहाइनस् त्यो पोखरीमा, तँ र निरज नुहाइनस्, म
मैले त्यो एकचोटि खोला माथिबाट बग्दै बग्दै आउँदै थिएँ होइन, अनि बग्दै बग्दै बाढी आएको थियो, अनि साइडमा सुँगुर मरेको थियो क्या जुरुक्कै उठ्दाखेरि त मरेको थियो कि अब के भयो थाहा भएन, त्यहाँ थियो।
अनि एलर्जी निस्क्यो होइन त्यहाँदेखि त मलाई नुहाउनै मन लाग्नु छोड्यो क्या। त्यहाँदेखि मैले नुहाउनै छोडिदिएँ।
खोलामा
अनि ढिट नुहाउँदिनँ थिएँ।
म कालचे अनि विशाले क्या, मलाई विशालले डुबाइदिएर बिचमा गयो लगेर यस्तो नुहाउँदै थिएँ, यस्तरी घाँटी थिचेर क्या तलै पुऱ्याइदियो क्या डिल्कीसम्मै। तल त डिल्की थियो नि त, भेटिन्थ्यो कति लाग्छ नि त्यो।
टन्नै आउँथ्यो है त्यहाँ नुहाउनु, तर कस्तो भाइरल थियो है, जो आउँथ्यो आन्टीहरू पनि हुन्थ्यो यार।
अब्बुई सानो आउँदैन थियो यार, कस्तो भाइरल थियो नि न त्यति बेला भिडियो बनाउनु भने ओभर भाइरल हुने क्या, तर कसैलाई मतलब थिएन क्या त्यहाँ फोनको कसैलाई मतलब थिएन,
कस्तै थिएन क्या, आफ्नै धुनमा होइन सब।
सबजना आफ्नै धुनमा गयो। अनि धारामा गयो फेरि, अनि त्यहाँ नुहाएर फेरि चित्त नबुझेर माथि त्यत्रो माथि थियो है धारा, पुग्ने हो त्यहाँ माथि पनि पुग्ने जिउ पखाल्नु।
त्यहाँ धारा पनि दिल्ली गयो यार।
गएर नुहाइन्थ्यो।
त्यहाँ पनि मान्छेहरू नुहाउनु टन्नै आउँथ्यो यार माथि फेरि।
धारामा आन्टीहरू आइरहेको हुन्थ्यो, अप्ठ्यारो लाग्दो।
लुगा धुनु आउँथ्यो यार, नुहाउनु लुगा धुनु।
त्यही त आउँछ नि, अझै पनि आउँछ मान्छेहरू। अस्ति गएको थिएँ म काल्चेसँग, आइरहेको छ मान्छेहरू। कस्तो पिसफुल छ है पुरै।
दामी छ यार। अझै अब अलिक उयो भएपछि त चरासरा पनि कराउनु थाल्छ नि त टन्नै, अनि त दामी हुन्छ यार। त्यहाँ माथि त्यो डाँडामा त घाम आउँछ क्या सिधै, त्यो सब अहिले पत्ता झरिसक्यो रुखबाट।
यहाँको होटलहरू चल्छ अझै? चल्छ होला अझै
यहाँको यो त चल्छ होला यार, अरू ठाउँमा नचले पनि,
जमानादेखि।
किनकि यहाँ त फुटबल खेल्नेहरू पनि आइरहेको छ नि त, त्यही भएर मात्रै चल्छ होला।
यता पारीकोहरू पनि आउँछ होला हौ दारू हान्नु।
दारू सारू हान्ने त खतरा ठाउँ हो नि त यो। के अरे के भन्छ नि
कमल पोखरी यहाँको यो
उयसमा खाँदैन के भन्थ्यो,
तोम्बा,
बिर्सेँ क्या भन्ने खाएन, नामै बिर्सेँ क्या। त्यो खानु
तोम्बा बवाल चल्छ यहाँ, राम्रो पनि पाउँछ, मैले खाएको छुइनँ।
मासु सासु पनि पोलिदिने हो यहाँ सब हानिदिन्छ नि त। दामी छ जे होस्, भ्यू स्यु सब दामी छ यता पछाडि सब।
यत्रो डाँडा छ नि, यहाँ फेरि गहिरो छ है। यहाँ पनि हाम्रो गाउँ छ नि, त्यहाँ बिचमा पथरीको मान्छेहरूले के साह्रो डाँडा, कत्रो डाँडा हो भन्छ नि, हामीलाई डाँडै लाग्दैन होइन त्यतिको, गहिरो हो नि अरू हेरी त।
गहिरो हौ हाम्रो ठाउँ त यार।
यही हामीलाई डाँडा लाग्छ नि हाम्रो हेरेर। तर मान्छेले गाईबस्तु चाहिँ यही भरमै, जङ्गलकै भरमा पाल्छ है हाम्रो।
यार त्यत्तिकै छोडिदिएको हुन्छ यार, आउँछ यार तर फिर्केर।
फर्केर आउँछ हो, बाख्राहरू त आउँदो रहेछ। हेर्न यो गाईहरू रुङ्ने मान्छे यहाँ कोही छ त?
त्यही त नि,
चिलमा खाइरह नि त मजाले।
मोज छ,
मेन भनेको यहाँ बाघ छैन क्या, बाघ हुनु भने त फेरि फिनिसै हान्छ होइन, बाघ छैन नि त।
केही छैन नि त यहाँ। बँदेल सरेर हरिण सरिण देख्यो भने त मारेर खाइहाल्छ,
मारिहाल्छ नि,
कसैलाई थाहा पनि हुँदैन छ भनेर।
मारी पनि दिन्छ देख्यो भने, थियो भनेर बनाइदिन्छ हौ यहाँकोहरूले त। यहाँ माथि निस्किन्छ त त्यो चौरी छ नि, त्यो उयो छ नि, धारा छ नि, के अरे त्यो भुल्के देवी, त्यो भुल्केको निस्किन्छ नि पानी, त्यहाँ आउँछ त त्यो चौरीमा हरिणहरू। मैले पनि देखाएको छु पहिले नै पिकनिक चोकबाट खानु जाँदाखेरि क्या, सानो हुँदाखेरि बाल क्लबबाट खानु गएको। हाम्रो बाल क्लब पनि त्यत्तिकै भयो है चोकको, हाम्रो कस्तो समेटेर चला।
म त छिर्दिनँ थिएँ, छिरिनँ म त।
थिइनस्? म त थिएँ क्लबमा,
त्यो वास्तै लाग्यो इज्जतको।
म थिएँ नि त क्लबमा। पिकनिक लगाएको थिएँ क्या 50 रुपियाँ।
ए त तैँले कहिले पठाइदिएको त्यो एकचोटि? त म सन्जय इलाम गएको थियौँ नि, तैँले पठाएको कि कसले पठाएको मलाई?
फोटो मैले पठाएको, मसँग छ त अझै।
त्यही त मसँग पनि थियो क्या।
त्यो त हामी कहाँबाट पो गएको इलाम?
खोइ गाउँबाटै होला हौ, इलामै हो।
इलाम हो कि, इलाम हो कि बिहेमा चाहिँ हो त्यो? इलाम त होइन होला हौ त्यो, उयसको बिहेमा जस्तो लाग्छ, त्यो सबिन दाईको बिहेमा जस्तो लाग्छ मलाई।
समुदायको बिमा त नि हामी उता तल गएको होइन, इलामै होला हौ, त्यस्तै लाग्यो मलाई।
त्यही त्यो उता गएको बेलाकै फोटो जस्तो लाग्दैछ क्या मलाई।
अनि त्यहाँ जाँदा त निरजहरू सबै थियो नि त, चियर पनि आउनु पर्ने हो नि त फोटोमा फेरि।
फोटोमा त हामी तिनजना मात्र थियौँ फेरि
त्यही त भनेको त, त्यहाँ जाँदा हामी तिनजना मात्रै थियौँ नि त।
पछाडि तिनजना मात्र थियौँ नि सँगै बसेको।
त्यही त भनेको त।
यहाँ फोटो छ कि मसँग, तर तिनजना मात्र थियौँ क्या फोटोमा हामी फेरि, अरू पनि हुनुपर्ने नि त बसमा हुनु त।
त्यही त भनेको त, विशालहरू सब गएको होइन त हामीसँग त्यहाँ जन्तिर, अनि फोटोमा फिक्स भइहाल्छ नि सबैजना।
विशालहरू पनि गएको हो,
हो क्या, इलाम गएको थियौँ क्या हामी, त म सन्जय मात्रै थियौँ।
तिनजना छौँ छन् चाहिँ फेरि अरू छैन क्या त्यो फोटोमा, फोटोमा छँदै छैन। कत्रो खिचाएको।
त्यहाँ पनि दामी थियो है, मजा आएको थियो है।
त्यो बिहेमा पनि त औडै हानेको होइन त नि, गएर नाचेर।
ए जे
त्यो फोटो
म सबभन्दा अहिलेसम्म बिहेमा उयो गरेको चाहिँ होइन सुरत दाको है।
ए तिमीहरू आम्मा, त्यो दिन म पनि बिहेमा गएको होइन अर्को ठाउँ,
म निरज आदर्श थियौँ होइन, अनि सुरुमै जाने भनेर गएको थियौँ, त्यहाँ गाडी अलिक उयो भयो, अनि अब के गरौँ के गरौँ भइराखिरहेको थियो, घर बस्नु पनि अल्छी थियो।
थाहा छ मलाई। यो फोटो क्या यहाँ हेर्दा यहाँ हामी तिनजना मात्र छौँ क्या बसमा, यत्रोजनामा।
त्यही त भनेको, त्यही हो जस्तो लाग्छ।
बिहेमा हो कि जस्तो लाग्छ मलाई चाहिँ। फेरि यस्तो लुक्समा त इलाम त गइनँ मलाई पक्कै पनि, तर बच्चामा त के बाल हुँदैन थियो होइन। यसको लुक्स हेर्न, यो मान्छे यस्तो छ यो फोटोमा, अनि अहिले हेर्दाखेरि
त्यस्तै हो,
त्यति बेला के क्वालिटी चाहिन्थ्यो होइन। यहाँ हेर्न यत्तिकै खिचिदिरहेको,
जे हो गरिदियो भने यार।
यहाँ हेर्न
मेरो मेम्बरतिर त छ यार यस्तो फोटो त,
मेमोरीमा रहेछ अनि तानेको मैले।
त्यो जिमेलतिर रिस्टोर हुन्छ क्या,
भइराख्दो रहेछ नि त कति कति वर्ष।
आइराखिरहेको छ क्या टाइम टाइममा, यति वर्ष अगाडिको भनेर
मान्छे छ कि क्या यहाँ कता
होला नि।
हल्ला गर्दैछ
त्यता पनि छिर्ने ठाउँ छ नि त नि पछाडि, यहाँ बिचमा
उता साइडबाट, उयो बिचबाट त्यो मलामी जलाएको ठाउँ देखिन्छ नि पर, त्यहाँ पनि तान गयो यार माथि।
मान्छेहरू पनि
तल मान्छे जलाउँदै हुन्थ्यो, माथि हामी बसिरहेको हुन्थ्यौँ, त्यत्तिकै डर पनि नलाग्ने होइन, त्यत्तिकै
केहीको वास्तै थिएन, गयो बस्यो आयो खायो।
कसैले न कसैले कराउँथ्यो, घर आयो फोन हेऱ्यो सुत्यो होइन, फेरि बिहान भयो जुरुक्क उठ्यो, फेरि के गर्यो कुदिहाल्यो।
त्यस्तै छ।
फेरि त्यो त्यत्रो गहिरोमा त्यत्रो हुँदा पनि मर्छु होला जस्तो नलाग्ने यार कहिले पनि, छक्क पर्छ क्या म सँगै। त्यो त हामीहरू त धेरै एजेड हो नि त, हो किन भन्दा धेरै ऊ त पहाडैतिर बसेर आएको मान्छे, ऊ त धेरै नै उयो हो नि त, ऊ त पौडी खेल्न जान्ने मान्छे होला नि त जे भए पनि होइन। हामी जोतको फुचीहरू त खेल्थ्यौँ यार त्यहाँ वार पार।
अँ है, त्यहाँ त्यो मरेरै खेल्नु छोड्यो होइन सबैजना।
अँ हो त, मरेपछि खेल्नु छोड्यो, माछा पालेको थियो पछि,
हामीलाई पनि कति भन्थ्यो त।
मर्छेस् मर्छेस् भन्दै होइन, तर बाल नलाग्ने हो वार पार हान। एकचोटि म अनि त्यो बित्तो भएर मैले अनि खोलामा खेदाइ खेदाइ हानेको रोसनलाई, पौडी खेल्दैछ कि आएर पछाडिबाट जिस्केर हाने क्या माछालाई, खेदाउँदै गयो होइन पारी क्या, यस्तो सिधा चाहिँ अलिकति सजिलो थियो, उता चाहिँ पारी थियो नि त होइन, 10-12 कट्ठाको थियो होला। खेदाएको खेदा गरेर बिचमा गएर मलाई थाहा छ नि त यहाँ गइरहेछ यहाँ हो त छ भने थाहा पाइसकेको थिएँ क्या जाँदा जाँदा। अन्तिममा त्यो रुट चाहिँ म गएको थिइनँ, फर्स्ट टाइम गएको क्या त्यसलाई खेदाउनु, क्वात्तै छिरेँ क्या म त, तर स्वाट्टै निस्क्यो। अब लुते थिएँ, ज्यान ठुलो थिएन, स्वाट्टै निस्केँ, उयो भइहाल्यो क्या, बाँचिहालेँ। डन्डै फाँक भएको म त्यो दिन त्यसलाई खेदाउनु गएको।
त्यो दाइ त कसरी मऱ्यो यार, तलै उयो भयो जस्तै छ क्या।
तल दाबियो होला क्या, तल बलुवाहरूमा खाएको थियो होला सायद, खाएपछि त्यही त हो, जिउ कन्ट्रोल हुँदैन।
होला नि, जुत्मा मऱ्यो है।
अब हामी पो फुर्के फुर्केमा पौडी खेल्थ्यौँ त्यहाँ, अब 100-150 दिउँसो थियो भने त 100-150 जना थियो, बचाउँथ्यो क्या एउटा न एउटाले।
अँ
लगभग त्यहाँ भनेको तेरो 30-40 जना 50।
हामीको त्यो दाइ बेलुकातिर मरेको होला होइन।
अँ बेलुकातिर मरेको, दिउँसो गएको थियौँ हामी। तर त्यो दिन हामी खेलेनौँ क्या, पानी धमिलो थियो क्या त्यो दिन, मलाई अझै याद छ पानी धमिलो थियो।
त्यही त,
अघिल्लो दिन खेल्यौँ हामी, भोलिपल्ट गएको धमिलो थियो, अनि धारा मात्र पुगेर फर्क्यो क्या हामी। अनि बिहान पो अनि राति पो कसले को आएर हरायो अरे पाण्डेको छोरा उता खोलातिर भन्दै भन। बिहान त त्यस्तो लास भेटियो।
तनाव हुन्छ यार,
पुलिसहरूले कस्तो हामी पौडी, हामी मुला केही इक्विपमेन्टै नलाइकन पौडी खेल्ने, उनीहरू पुरा कोलाको थम्चा, सेफ्टी बेल्ट यता उयो लाएर गइदियो क्या। म त हाँसिदियो क्या त्यति बेला त, आम्मा हामीलाई केही चाहिँदैन थियो नि त, केही बिना हामी जाने। ए फेरि आइपुग्यो। 84 हो यो बुढो पनि, के भन्न चाहन्छु?
केही भन्दिनँ, के भन्नु जसको थाहा भएकै हो कस्तो छ भनेर के भन्नु। अहिले बिहान त पानी पर्ला जस्तो भएको थियो यार, अहिले पनि घाम त तर हरायो यार।
अस्तिका दुईजना रहेछ कि पथरीमा क्या, मलाई देखेर त क्या पर्दा झारिदिएको क्या, त्यो लागेर म त आम्मा हाँस उठेर एकछिन त।
अब फेरि यहाँबाट संसारे गएर अनि साइकल ल्याइकन अनि जानुपर्ने छ घर, होइन, घर जानुपर्ने छ। अब हामी पनि यहाँ एकछिन बस्छौँ अनि निस्किन्छौँ। अब भरे भेटिन्छ भेटिँदैन थाहा भएन, 4 बज्न आँटिसक्यो। अब घर गएर कामसाम एकछिन हान्नै पर्छ। त्यही हो, भरे भेट्यो भने भेटिन्छ। अब यतिमै सकिन्छ। हेर्दै गरौँ सबैजना, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ। ल चल्दै ल।